हेलो साथीहरू, गर्मी छ एकदमै, त्यही भएर यो पोखरी तालमा घुम्न गएको, नजिकै पर्छ यो चाहिँ। अनि गएको त कति राम्रो रहेछ बगैँचाहरू, कति राम्रो बनेको। अनि त्यसपछि घाम त थियो, घाम भए पनि छाता ओढी ओढी भए पनि त्यहाँ घुमफिर गऱ्यौँ। दुईजना गएको थियौँ, श्रीमान श्रीमती। अनि यसरी अनि श्रीमानले भिडियो खिचिदिनु भएको छ, म फेरि यहाँ यताउता हेर्दै कुरा गर्दै हिँडिरहेको छु, घुमिरहेको छु। अनि त्यसपछि हामी घोडा पनि चढ्यौँ, ऊ मेरो श्रीमान घोडा चढेर उभिनु भएको छ। त्यसपछि त म पनि के कम, म पनि घोडा चढेर डुलेँ त्यहाँ वरिपरि। अनि फेरि राम्रो फुल देख्न नहुने, फोटो खिच्न मन लाग्ने। अनि भोक लाग्यो, फेरि त्यहाँ खोङखोङ रेस्टुरेन्टमा गएको, यस्तो भिड लाग्ने साथीहरू त्यहाँ त, त्यस्तो भिड लाग्ने, खुब मिठो बनाउँछन् के त्यहाँ। अनि त्यो बङ्गुरको झिर, ए है बङ्गुरको झिर हो, एक प्लेट मगायौँ र त्यहाँबाट त खाएको त कति मिठो, खुब मिठो हुने। हामीलाई फेरि बङ्गुरको यस्ता यस्तै फेरि खुब मनपर्ने। अनि खायौँ, खाएको फेरि त्यो लेग पिस पनि पाउँछ त्यहाँको फेमस लेग पिस, फेरि मगाएर लेग पिस खाएको। लेग पिस उस्तै मिठो, फेरि उस्तै मिठो, कति रसिलो, कति मिठो अचार बनाएको रहेछ कि, अचार त कति मिठो। अनि खायौँ, अनि खाएपछि त यही लेग पिस, एउटै लेग पिसले त कस्तो अगाइने, त्यही पनि अनि चित्त बुझेन, पेट अघाए पनि मुख अघाएन। अनि चटपटे मगाएर चटपटे खाएको साथीहरू, कति मिठो। म चटपटे नखाने, खासै नखाने मान्छेलाई पनि कति मिठो भयो चटपटे साथीहरू, कति मिठो, कति मुख रसाउने चटपटे बनाउने रहेछ त्यहाँ। त्यसपछि यो चटपटे खाएँ, अनि खाएपछि त डम्म भयो। त्यत्रो झिर, त्यो लेग पिस अनि चटपटे खाँदाखेरि त किन नहोस् साथी, मेरो त पेट पनि डम्म अघायो, मोमो चाउमिन खानै परेन। अनि त्यसपछि त्यहाँको कस्तो राम्रो भ्यूहरू छ साथीहरू। अनि त्यो भ्यूहरूमा पनि अनि खुसी लाग्यो। अनि हेर्दै त्यहाँ ठ्याक्क मुनि छ के, त्यही रेस्टुरेन्टको ठ्याक्कै छेउमा अनि यो खोला, अनि यस्तो फोटो खिच्ने ठाउँहरू बनाएको रहेछ साथीहरू, फोटो खिचेँ।